ल हामी खाँदैछौँ है साथीहरू।
ल ल ल जय हरि ल ल।
ल लिउँ है बुढिया। दिउँसोको 1:30 बजिसकेछ र हामीले भातसात खाइसक्यौँ। अब एकछिन रेस्ट गर्ने हो। अहिले फेरि छतमा आएको छौँ। अलिकति लुगा धोएको थियो बुढीले, त्यो लुगा उठाउनु छ अनि त्यो कोदो पनि अब उठाउनु पर्ला। चेक गर्न आउँछु पानी कति छ भनेर, त्यसपछि फेरि टाइम लगाएर मोबाइलमा टाइमर लगाएर फेरि तल गएर मोटर चलाउने गर्छु, नत्र ओभरफ्लो भएर बगेर आउँछ। अब अहिले यस प्रकारले चेक गर्छु। यो यहाँ करायो, यहाँसम्म यो पानी छ अहिले। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, झोरले सेवारो सबैजनालाई स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, यति बेला बिहानको 10:30 बजिसकेको छ र घाम एकदमै चर्को लागेको छ। यति बेला गर्मी बढ्दै गएको छ। जुनको महिना, जेठको महिना, दिन प्रतिदिन घाम बढ्दै गएको छ बुटवलमा। योभन्दा पहिला हाम्रो सानो लेखानी समाज लुम्बिनी अवलोकन भ्रमणको लागि हामी मुक्तिनाथ गएको थियौँ र त्यसपछि घान्द्रुक पनि घुमेको थियौँ, त्यसको भिडियो हालेको थिएँ। त्यसपछि आएर मैले करेसाबारीमा मलहरू ओसारेको काम गरेको भिडियोहरू हालेको थिएँ। त्यसपछि कुनै पनि भिडियो हालेको छैन, धेरै दिन भयो भिडियो नहालेको र घरमै बसिरहेको छु। गर्मी भएर कतै घुम्न पनि गएको छैनौँ, घुम्न मन पनि लाग्दैन, अत्यन्त गर्मी छ र घरकै एक्टिभिटी, घरकै कामकाजहरूको भिडियो हालिरहेको छु। भिडियोलाई अन्तिम समय हेरी मेरो साथ दिनुहोला र मन परे एक लाइक पनि गरिदिनुहोला। साथीहरू, यति बेला बेलुकीको 6 बजिसकेको छ र बेलुकी 6 बजे या 6:30 बजेतिर हामी गर्मीको बेला छ, हामी डेली नै छतमा गएर फुलहरूमा पानी हाल्ने गर्दछौँ गमलामा। धेरैजसो बुढियाले नै हाल्दछ र कहिले कसो मैले हाल्छु। त्यसपछि फुलमा पानी हालिसकेपछि फेरि छतमा माथिल्लो छतमा गएर हामी एकछिन हावा खाने गर्छौँ। र बुटवलको दृश्यहरू रमाइलो देखिन्छ त्यहाँबाट। र उत्तरतिर पहाडहरू छ, दक्षिणतिर पुरै प्लेन छ। त्यहाँको दृश्य रमाइलो हुन्छ। एकछिन बसेपछि हामी आधी घन्टा एक घन्टा बसेपछि फेरि सधैँ नै त्यस्तै हाम्रो रुटिन हुन्छ। तल फेरि घरभित्र झर्छौँ, त्यसपछि फेरि पूजापाठ गर्ने बेला खानासाना बनाउने समय हुन्छ। र अहिले त्यहाँको दृश्य म हजुरहरूलाई देखाउँछु। यो छतको दृश्य, उत्तरतिर पहाडहरू छ, रमाइलो छ बुटवल सहर। अनि यहाँ हामीले छतमा यसरी पानी थप्छौँ, त्यो ट्याङ्कीकै पानी आएको हुन्छ यसमा। गर्मीको बेलामा तातो पानी हुन्छ, त्यही तातै पानी भए पनि हामीले हाल्ने गर्दछौँ अलिकति। ल साथीहरू, फुलमा पानी हाल्दैछु। गर्मीमा हल्का तातो पनि हुन्छ पानी, अब तातो भए पनि हाल्नुपर्छ। अलिक सानो गरेर जान्छु होला। राम्रो राम्रो दुई बाल्टी यसमा, 3-4 बाल्टी हाल्नुपर्छ यसमा।
मेरो बुढोले पानी हालिदिइराख्नु भएको छ अहिले, हेर्नुहोस्। अब के गर्ने, टाइम पास गर्नुको लागि फुल गार्डनहरू लगाइएको छ घरमा। हामीलाई आनन्द आउँछ गार्डनमा हेर्न। मलाई छतमा आउँदा, हामी बुढाबुढी आउँदा आनन्द आउँछ छतमा पनि। त्यही भएर हामीले गार्डन बनाउँछौँ। हेर्नुहोस् कति आनन्द आउँछ आँखालाई।
पनि 4-5 बाल्टी हाल्नुपर्छ। पल्लोमा पनि 4-5 बाल्टी, यसमा 4-5 बाल्टी। साथीहरू यो माथि पनि एउटा छत छ सबभन्दा टपको। साथीहरू यो एउटा कोठा छ यहाँ कोठा, अनि यो सिँढीको भाग छ। माथि एउटा छ टपमा, त्यहाँ माथि पनि 3टा गमला छ, त्यसमा पनि हाल्छौँ र त्यसपछि त्यहाँ हावा खान बस्छौँ एकछिन हामी है। साथीहरू अहिले हेर्नु ल, पानी लिएर जाम, पानी उसरी धारा त्यहाँ माथि पनि छ, तर यहीँबाट लिएर जान्छौँ, अलिक सानो आउँछ। 15-15 गरेर आयो, 15बाट
फुल कति राम्रो फुलेको थियो पहिला त, अहिले हावाले गर्दा झऱ्यो। एउटा सेतो खाले, एउटा गुलाबी खालको मिस्कटवाला, अनि एउटा फेरि रातो खुर्सानीवाला, कस्तो राम्रो फुलेको थियो।
दुई तीन पालि हालिदियो।
अहिले सबै हावाले झरालेर अहिले खाली भएको छ। अलिअलि छ फुलहरू। यसमा पनि हामीलाई आनन्द आउँछ। हामी छतमा आएर मजाले हावा खाएर जान्छौँ, चिसो हावा आउँछ।
साथीहरू यति बेला पानी हालेर हामी फेरि हावा खाने ठाउँ यही हो। यहाँ आएर सबभन्दा टपको छत हो हाम्रो। यहाँबाट पुरा सारा बुटोल सहरहरू देखिन्छ। यो कालिका नगर हो हाम्रो पहिलेको। हामी यहाँ 2032मा हामी हाम्रो बाबाहरूले यहाँ लिएर आउनु भएको पहाडबाट। त्यति बेला यहाँ एकदम खेतीहरू हुन्थ्यो, धान खेतीहरू हामीले गरेकै हो। यहाँ धान गहुँ मकैहरू लगाएकै हो। त्यतिखेर चौरादेखि जयकुटीसम्म 10-15वटा घर मात्रै हुन्थ्यो। अहिले पुरा सहर बनेको छ। उत्तरतिर पहाड छ, हरियो रमाइलो सहर छ। यतातिर हाइवे छ, यो बुटोल भैरवा हाइवे छ। यहीँ हो हामी बुढाबुढी हावा खाने। साथीहरू रमाइलो छ एकदम। कालिका नगर यो हाम्रो सहर, यही नै हाम्रो घर हो र रमाइलो छ। दक्षिणपट्टि चाहिँ भैरवा पर्छ, तिलोत्तमा नगरपालिका, अलि तल जयकुटीदेखि तल तिलोत्तमा नगरपालिका। आज चाहिँ मौसम राम्रो छ, हावा चिसो चिसो चलिरहेको छ आज र हिजो, नत्र अस्ति एकदम धेरै गर्मी थियो। साथीहरू सधैँ म ट्याङ्की चेक गर्न आउँछु पानी कति छ भनेर, त्यसपछि फेरि टाइम लगाएर मोबाइलमा टाइमर लगाएर फेरि तल गएर मोटर चलाउने गर्छु, नत्र ओभरफ्लो भएर बगेर आउँछ। अब अहिले यस प्रकारले चेक गर्छु। यो यहाँ करायो, यहाँसम्म यो पानी छ अहिले यति, यसमा फेरि यहाँसम्म पानी छ, यहाँ यो खाली बजिरहेको छ टप टपमा, यहाँदेखि यति खाली छ। यही अनुसार मैले फेरि तल गएर मोटर चलाउँछु। 15 मिनट चलाउने हो कि 20 मिनट चलाउने हो या आधी घन्टा चलाउने हो, धेरै खाली छ भने आधी घन्टा 35 मिनट चलाउँछु टाइमर राखेर। यसरी हामी हावा खाने गर्दछौँ। अगाडि हाइवेतिर फर्केको छौँ अहिले यति बेला। पहाडतिर यता उत्तरतिर पहाड छ, आफ्नो अगाडि चाहिँ हेर्ने पुरा सहर देखिन्छ, बुटोल सहर।
आमा छोरा होइन,
साथीहरू यो अहिले हाम्रो कान्छी साली आएको थिइन् घरमा, म चाहिँ नुहाउँदै थिएँ त फोटो भिडियो खिच्न पाइनँ। यो मकै लिएर आएको थिइन्, अहिले गइसकेछन्। म नुहाएर आउँदाखेरि यो आफ्नो बारीको मकै, आफ्नो घरको बारीको हामीलाई ल्याइदिएको छन्। बिहान निकालेको रहेछन् आफ्नो बारीबाट भाँचेको मकै अहिले हामीले यसलाई उसिनेर पोलेर खाने हो। अब बुढाबुढीलाई प्रशस्त हुन्छ। ल thank you छ हाम्रो माइतीलाई, कान्छीलाई, सबैलाई धन्यवाद। ल त साथीहरू, यति बेला राति हाम्रो रातिको खाना खाने बेला भएको छ। आज धेरै दिनपछि बुढीले ढेँडो बनाएको छ गाउँको, अनि कुखुराको मासु झोलसित छ अलिकति, अनि मुलाको चटनी, यो
पतिनाको चटनी,
पतिनाको चटनी नै बनाएको छ यहाँ आफ्नै डल्ले खुर्सानी।
डल्ले खुर्सानी,
यो ढेँडो धेरै दिनपछि खाइरहेको छौँ हामीले, एकदम ढेँडो मनपर्छ, तर अब बनाउन अलि अब गर्मीको नि मौसम छ, जाडोमा धेरै मिठो हुन्छ, त्यस कारणले अहिले ढेँडोसित हामी भात खाँदैछौँ। 8 बजे हाम्रो खानेको टाइम हो बेलुकीको।
ढेँडोसित भात।
ढेँडोसित भात खाने टाइम चाहिँ हाम्रो 8 बजे हो। ल हामी खाँदैछौँ है साथीहरू।
ल ल ल जय ल
ल लिउँ है बुढिया। पिरो रहेछ,
मिठो
एकदम मिठो झोल भएको छ कुखुराको। कम्ती अलि झोल चाहिँ कम बनाएको छौँ।
झोल मिठो हुन्छ है।
ढेँडो पनि मिठो हुन्छ, हेल्दी।
खुर्सानी
कहिले कहिले हामी रोटी बनाउँछौँ, कहिले ढेँडो। साँझ दिउँसो चाहिँ हामीले भात खाने गर्छौँ। कहिले बेलेको रोटी, कहिले चाहिँ पदिना चटनी मिठो छ न।
पुदिनाको चटनीसित मिठो भयो। हाम्रो घरको मुलाको अचार, हाम्रो घरको मुलाको अचार हो राखेको।
कहिले गिल्लो रोटी बनाएर खान्छौँ, फापड गहुँ मिसाएको।
खुर्सानीको पनि मजा आएको छ, खुर्सानी मिठो छ।
कस्तो छ, मिठो छ बुढिया? मिठो लाग्छ ढेँडो हामीलाई।
मिठो मिठो मासु पनि चपक्क मिठो हुन्छ।
यति बेला दिउँसोको 12 बज्न आँटेको छ र म छतमा आइरहेको छु। छतमा यहाँ बुढियाले अलिकति कोदो सुकाएको छ। त्यो कोदो हामीलाई कुलपूजामा जाँदा लेखानी गाउँमा भाइ खलकहरूले दिनुभएको थियो। त्यो अहिले पिसाउनु पर्ने छ। अहिलेसम्म अरू खाइरहेको थियौँ, त्यो अहिले हेर्न जाँदैछु, तपाईँलाई पनि देखाउनेछु। र कोदो सुकाएको छ, आज चर्को घाम लागेको छ, त्यस कारण टोपी पनि लगाएर आएको छु। र यतातिर हेर्नु होला, यो कोदो सुकाएको छ यहाँ बुढियाले लेखानीबाट ल्याएको। कुलपूजामा जाँदाखेरि अलिकति चलाइदिए पनि भनेछन्, चलाउनु पर्यो भयो। यसलाई चलाइदिन्छु अब म। गन्ध आएको छैन, हिजो पनि सुकाएको यसलाई हामीले। यति बेला दिउँसोको 1:30 बजिसकेछ र हामीले भातसात खाइसक्यौँ। अब एकछिन रेस्ट गर्ने हो। अहिले फेरि छतमा आएको छौँ। अलिकति लुगा धोएको थियो बुढीले, त्यो लुगा उठाउनु छ अनि त्यो कोदो पनि अब उठाउनु पर्ला, त्यस कारण हामी दुवैजना आएको छौँ।
ल हजुर खोलिदियो बुढो। ए पहिलो कपडा उठाएको ए मेरो यो चल यो गरेको छैन।
यो लुगा सुकाएको छ, लुगा नि सुकिसकेको छ। आज चर्को घाम लागेको छ साथीहरू। बुढीले कपडा सुकेछ, एकदम चर्को घाम लागेछ। राति पानी पनि परेको थियो, शीतल भएको थियो रातभरि। अहिले फेरि ठिकै छ घरभित्र मौसम। पहाड पनि क्लियर छ एकदम, पहाडतिर मौसम, त्यस कारणले घाम पनि चर्को लागेछ। सबै मानिसहरू आफ्नो आफ्नो घरभित्र लुकेको छन्, बसेको छन्, आराम गरिरहेको छन् यतिखेर। अब यो कोदो छ यतापट्टि, कोदो पनि अब उठाउनु पर्ने छ। हिजो पनि सुकाएको, हिजो अलिक घाम राम्ररी लागेको थिएन, कहिले घाम लाग्ने कहिले बादल लाग्ने भइरहेको थियो। आज चाहिँ एकदम राम्रो सुकेको छ। यसलाई फलेर फेरि पिसाउन मिलमा लग्नु पर्ने छ। मैले मिल पनि नजिकै छ, स्कुटीमा हालेर लैजान्छु। अहिले कपडा उठाइसकिन्। सुकेछ बुढिया,
टुक्कै छ। ए आगो लाने जस्तो छ, आगो तातो यसरी।
खङ्ग्रङ्गै सुकेछ। आज कम्ती हातले धोएको थियो, वासिङ मेसिनमा धुनु परेन। धेरै छ भने मैले वासिङ मेसिनमा धोइदिन्छु।
आज कम थियो।
कम थियो त्यस कारणले उसले हाले एक्सर्साइज हुन्छ हुन्छ बुढियाले भनेर हातले नै धुने गर्छन् कहिले कहिले।
त्यही बाटो त्यो बाल्टीले हाकेको चलाइदिनु भएको थियो कि।
चलाइदिएको अघि
ल तातो भएछ।
चर्को घाम छ गाइस, यता छायातिर ल्याउनु पर्दैन। सुकेछ बुढिया मजाले, पङ्ग्रङ्ग सुकेछ न,
त्यो साह्रो भएछ, सुकेछ। हिजो पनि सुकाएको, आज पनि।
घाम मजाले लागेछ आज है। साथीहरू यो उठाइसक्यौँ हामी, आधी आधी बाल्टी छ, यसलाई पिसाउनु लाग्नु छ भोलि, यसलाई फल्नु छ पहिला। उठाइसक्यौँ हामीले, राखिदेऊ।
हावा पनि आएछ त, कति चिसो हावा पनि आयो है।
हावा नि आएको छ। यहाँ बुढियाले फलिरहेको छ कोदो, सुकाएको कोदो, यसको भुस निकल्छ, त्यसपछि फेरि केलाएर मिलमा लगेर पिस्न जाने हो। उता नफलेको छ। साथीहरू यति बेला बेलुकीको 6 बजिसकेको छ र म आज कोदो पिसाउन गइरहेको छु। हिजो र अस्ति 2 दिन सुकायौँ, आज चाहिँ त्यसलाई फलेर बुढियालाई केलाएर अहिले बोरीमा राखेको छ। मिल नजिकै छ, एकदम 1 किलोमिटर पनि छ कि छैन, जोगीकुटीमा छ। त्यसलाई म पिसाएर ल्याउँछु। यो कोदो चाहिँ हाम्रो भाइहरूले दिएको, लेखानी गाउँमा कुलपूजाको बेलामा हामी गएको थियौँ, त्यहाँ दिएको भाइहरूले, दिदीभाइहरूले दिएको हो हामीलाई। र अहिले पिसाएर हामीले यसको रोटी ढेँडो मिसाएर खानेछौँ, कोदोमा मिसाएर, कोदो गहुँहरूको आटोमा मिसाएर खानेछौँ। लगभग यो 8-10 किलो होला यसमा, यो बोरीमा हालेको छौँ। वहीँ मिलमा गएर तोलेर थाहा लाग्नेछ कति किलो छ भनेर। अन्दाजी 10 किलो त होला जस्तो लागेको छ मलाई। ल साथीहरू यो उठाइरहेको छु म, जाँदैछु अब तल। कुटीमा हालेको छु तोरीलाई बोरीमा, यसरी जानेछु गाइस। साथीहरू यति बेला म मिलमा आइसकेको छु। साथीहरू 12 किलो 800 ग्राम रहेछ ट्याक्कै, यहाँ तोलेको छु। 12 किलो 800 ग्राम छ है। साथीहरू यही हो मिल हाम्रो जोगीकुटीको। हामी यहीँ पिसाउन आउने गर्छौँ, गहुँ धान जे पनि मसलाहरू सबै यहीँ पिसाउन आउँछौँ। 1-1.5 किलोमिटर नजिकै छ। कोदो पिसाएर घर आइपुगेँ।
हो बुढोले आज कोदोको पिठो कोदो पिसाउनु भएको छ।
साथीहरू यति बेला बिहानको 6 बजेर छ। अहिले पोचा सोचा लगाएर बुढियाले झाडु लगायो, मैले पोचा लगाएँ। सधैँ यही मेरो रुटिन हुन्छ। यहाँ चिया पकाउँदैछु मैले, चिया अब पाक्न लागेको छ। चिया मेरो बसाल्ने मैले बसालिदिन्छु, बुढियाले चाहिँ नास्ता बनाउँछ। अहिले पूजा गरेर भ्याएपछि।
अनि दुध पनि लिएर आएँ मैले। दुध यसको भिडियो खिच्न पाइनँ मैले। दुध चाहिँ यहाँ राखेको छु। भर्खर दुध लिएर आएँ, 2 लिटर। 100 रुपियाँवाला लिएर आउँछु, त्यसको बाक्लो हुन्छ र त्यसको तर निकालेर हामीले घिउ बनाउने गर्छौँ। 80 रुपियाँ लिटर पनि पाउँछ, त्यसको तर चाहिँ अलिक आउँदैन, पातलो आउँछ। दुध लिन गएको भिडियो मैले बनाउन सकिनँ, क्यामेरा लग्न बिर्सेछु, म मोबाइल लग्न। पारिजातको झोल पिउने गर्छौँ बुढाबुढीले, तितो हुन्छ। यो उम्लिँदैछ, तर एकदम यस्तो घुँडासुँडा जोड्नेहरू जोइन्टहरू दुखेको सन्चो हुन्छ। पूजा गरेर भ्याएपछि बुढीले चाहिँ नास्ता बनाउँछ।